दर्शकबिन भुन्टीलाई सासूले सबै कपडाहरू धुन लगाएकी हुन्छिन्, तर भुन्टीले म धुन सक्दिन भनेपछि ती सासू भने रिसले आगो भएकी छिन् र भुन्टीलाई त्यस घरबाट निकाल्नलाई अनेक नाटकहरू गरिरहेकी हुन्छिन्। र भुन्टीकी सासू रिसले आगो हुँदै भूपेन्द्रलाई फोन गरेकी हुन्छिन् र रोएको जस्तो नाटक गरेर भुन्टीलाई मलाई सन्चो नभएर थोरै कपडा धुन सक्छौ भनेर सोधेका थिए छोरा, तर यो कुरा सुनेपछि भुन्टीले मलाई मर्ने गरी कुटी छोरा, मलाई यस्तो गाह्रो भएको छ, अब त यो भुन्टीलाई कसरी तह लगाउने होला, हामीहरूलाई त यहाँ बस्न नै धेरै गाह्रो भयो, गाउँभरि पनि मेरो बुढाको सहरमा अर्कै केटी छ, केटीहरू घुमाउँदै हिँड्छ भनेर हाम्रो परिवारको पनि गाउँमा बेइज्जत गरेकी छिन् भन्दै भूपेन्द्रलाई सुनाएपछि भूपेन्द्रले भने आफ्नो आमालाई भुन्टीलाई जसरी ठिक लगाउनुहुन्छ लगाउनुस्, मेरो तर्फबाट म केही पनि भन्दिन भनेर आफ्नो आमालाई छुट दिइसकेका छन्। दर्शकबिन भूपेन्द्रलाई सबै थाहा छ कि आफ्नो श्रीमती दुई जिउकी छिन् र आफ्नो आमाको बानी व्यवहार पनि सबै थाहा छ, तर पनि आफ्नो आमाको कुरालाई विश्वास गरेर उनले आफ्नो श्रीमती भुन्टीलाई वास्ता नै गरेका छैनन्। भुन्टी भने आफ्नो श्रीमानको लागि सासूले जति नै अत्याचार गरे पनि सहेर बसेकी थिइन्, तर अब भुन्टीले बुझेका छन् कि जे कुराको पनि सहनुको सीमा र अर्थ हुन्छ भन्दै भुन्टीले पनि सहने सीमालाई अन्त्य गरेकी छिन्। दर्शकबिन सासू र नन्द मिलेर भुन्टीलाई अनेक गालीहरू गरेर भुन्टीलाई घर छोडेर जानको लागि भनेका छन्। भुन्टीको ससुरा घरबाट बाहिर भएको बेला ससुराले नै फोन गरेर घरबाट जान भनेका छन् भनेपछि भुन्टी भने छक्क परेकी छिन्। हुन त भुन्टी पहिले नै त्यस घरबाट जान लागेकी हुन्छिन्, आफ्नै ससुराले बस्नु भनेकोले मात्र बसेकी हुन्छिन् त्यस घरमा। त्यही भएर यस कुरा सुनेपछि भुन्टी भने साँच्चीकै माइत जाने भनी हिँडेकी छिन्। दर्शकबिन बिचारी भुन्टी माइत पुगेपछि के भन्निन् त आफ्नो बुवा आमालाई? यो सबै कुराहरू थाहा पाउनको लागि भने हामीले पक्कै पनि अर्को नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद।